मई महिनामा विशेष गरिकन पाँचवटा ग्रहले विशेष संयोग बनाएर तपाईको चाहिँ विशेष गरिकन राशि परिवर्तन गर्दैछन्। यो ठूलो हलचल रहन्छ सज्जनवृन्द, विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण रहेको छ र साथमा विशेष ताण्डव रहनेछ यी पाँच ग्रहहरूको महासंयोग राशि परिवर्तन एकै महिनामा रहनाले 12वटा राशि हुने जातक जातिकाको जीवनमा काया पलटको अवस्था ल्याउनेछन् सज्जनवृन्द। जीवनमा अत्यन्त सुखदायक क्षणहरू ल्याउनेछन्। निश्चित तवरका लागि विशेष फलिफापजनक रहनेछ। 12वटा राशि हुने जातक जातिकाका लागि विशेष गरिकन के कस्तो रहेको छ त? शुभ अशुभ, कुन कुन कुरामा शुभ रहला, कुन कुन कुरामा अशुभता रहला र गरिएका कर्महरू के कस्तो रहलान् त? जब पाँचवटा ग्रहहरूको युक्ति एकैसाथ तपाईको चाहिँ विशेष गरिकन एकै महिनामा विशेष राशि परिवर्तन गर्दाखेरि कस्तो रहला त? कुन कुन ग्रहहरूले विशेष गरिकन यहाँ चाल चल्दैछन्, यानि राशि परिवर्तन गर्दैछन् त मई महिनामा? त पहिलो ग्रह रहेको छ बृहस्पति, जो देवगुरु ग्रह रहेका छन्। त यी देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछन्। सँगमा राहुले पनि तपाईको चाहिँ जो मायावी छद्मवेशी ग्रह रहेका छन्, एकदमै शक्तिशाली पनि रहेका छन्। त राहुले पनि विशेष गरिकन राशि परिवर्तन गर्दैछन् यहाँनिर र साथमा केतुले पनि राशि परिवर्तन गर्दैछन् र बुध शुक्र यी ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, विशेष यी पाँच ग्रहहरूले सज्जनवृन्द, जसको प्रभावले 12वटा राशि हुने जातक जातिकाका लागि अत्यन्त ठूलो प्रभाव पर्नेवाला छ। त यो वर्षमा अत्यन्त ठूलो महाशक्तिशाली ग्रहहरूको परिवर्तन रहेको छ। त यसको प्रभावले अत्यन्त प्रभाव रहनेछ सज्जनवृन्द। विश्व ब्रह्माण्डमा नै एक प्रकारको तरंग उत्पन्न गरिदिनेछ यो जुन पाँचवटा ग्रहहरूको महाभयंकर तपाईको चाहिँ शक्तिशाली परिवर्तन रहेको छ, जसमा तीनवटा महत्त्वपूर्ण ग्रहहरू रहेका छन् यहाँनिर, जो तीनवटा महत्त्वपूर्ण ग्रहहरूले लामो समयपछि तपाईको चाहिँ राशि परिवर्तन गर्ने गर्दछन् र साथमा राहु त 18 महिना हजुरहरूलाई थाहा नै छ, 18 महिनामा तपाईको चाहिँ परिवर्तनशील गतिशील रहन्छ। त विशेष गरिकन यहाँनिर 14 मईबाट तपाईको चाहिँ सूर्य ग्रहको जुन चाल छ त्यसमा पनि प्रभाव रहनेछ र साथमा 14 मईबाट देवगुरु बृहस्पतिको राशि परिवर्तन गरे सँगसँगै केही राशिहरूलाई अत्यन्त लाभकारक स्थिति रहनेछ भनेपछि केही राशिलाई हानिकारक स्थिति रहने नै छ। आउनुहोस् सुरुवात गरौँ कुन कुन राशिलाई कस्तो प्रभाव पर्नेछ। पहिलो रहेको छ राशि चक्रको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि यो पाँचवटा ग्रहहरूको तपाईको चाहिँ जुन राशि परिवर्तन गरे सँगसँगै एकदमै भाग्यशाली बनाउँदैछ मेष राशिका जातक जातिकाका लागि। नयाँ सफलता लिएर आउनेछ यो पाँचवटा राशिको परिवर्तन रहनु, मेष राशिको भाग्य खुल्नु, चमत्कारिक लाभ प्राप्ति हुनेछ हजुरलाई। विशेष सेयर मार्केट अन्य मार्केटहरूबाट शुभदायक स्थितिहरू देखा पर्नेछ मेष राशि हुने जातक जातिकाका लागि। उसो त शनिको साढे साती दशा पनि छ। शनिको साढे साती दशा भए पनि हजुरहरूका लागि सामाजिक क्षेत्रका कार्यहरूबाट पनि अत्यन्त सफलता मिल्नेछ, विजयता मिल्नेछ र साथमा हजुरहरूको फाइनेन्सियल क्षेत्र जुन रहेको छ एकदमै मजबुत तागतवर रहनेछ सज्जन। यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि यति मात्रै होइन, लभ लाइफ पनि अत्यन्त राम्रो हुनेवाला छ, दाम्पत्य जीवन पनि सुखी हुनेवाला छ, गरिएका काम कारोबारहरू सफल बन्नेछन् मेष राशि हुने जातक जातिकाका लागि। त अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि पनि अत्यन्त शुभदायक स्थिति रहनेछ, भाग्यकोमा अत्यन्त उन्नति रहनेछ सज्जनवृन्द। यो कैयौँ वर्षपछिको महासंयोग पनि रहनेछ। विशेष गरिकन वृष राशि हुने महानुभावहरूको भाग्य उदय रहनु, कोर्ट कचहरी मुद्दा मामिलामा पनि विजयहरू रहनेछ। विशेष वृष राशि हुने महानुभावहरूका लागि हजुर कुनै प्राइभेट तवर सरकारी तवरमा कार्य गरिराख्नु भएको थियो भनेपछि हजुरका लागि प्रमोसनको योग पनि बन्नेछ, विशेष गरिकन मई महिनामा सज्जनवृन्द।
लाभकारक स्थिति, भाग्यको उदय, नवीनतम कार्यमा सफलता र तपाईको चाहिँ अफरै अफर रहनेछ। हजुरका लागि लट्ठी चिट्ठा अन्य कुराहरूबाट पनि लाभकारक रहनेछ। धन आगमनका स्रोतहरू वृद्धि भएर जानेछन्। विशेष गरिकन वृष राशि हुने महानुभावहरूको जिन्दगी नै परिवर्तन हुनेवाला छ सज्जनवृन्द। उसो त यी पाँचवटा ग्रहहरू जब परिवर्तन हुन्छन् सज्जनवृन्द, यो व्यक्तिलाई मात्र असर गर्ने कुरा छैन, देशलाई, राष्ट्रलाई र साथमा तपाईको चाहिँ यो अखिल ब्रह्माण्डमा तपाईको चाहिँ एक प्रकारको तरङ्ग मच्चिने गर्दछ। जुन महत्त्वपूर्ण ग्रहहरू रहेका छन् यहाँ, त वृष राशि हुने महानुभावका लागि पनि अति नै राम्रो समय रहनेछ। भाग्यको उदय, नवीनतम कार्यमा सफलता र साथमा अर्को राशि लिए मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूको पनि भाग्य एकदमै मजबुत रहनेछ, शक्तिशाली रहनेछ सज्जनवृन्द। हजुरहरूले नपत्याउँदो किसिमले ओहो के भयो, कसरी भयो, यो सम्भव नहुने कुरा पनि तपाईँको चाहिँ सम्भव भयो। कर्म चाहिँ छोड्न हुन्न, सम्भव भयो भन्ने खालको तपाईँको चाहिँ हजुरलाई अत्यन्त शुभदायक सुखदायक रहनेछ सज्जनवृन्द, सफलता मिल्नेछ। शुक्रले सुखलाई वृद्धि गर्दैछन् यहाँनिर मिथुन राशिका जातक जातिकाका लागि। अब कुन ग्रहले मलाई शुभ गर्दैछ त त्यो पनि जान्नुहोस्। शुक्र ग्रह हजुरको लागि दाहिनो हुँदैछ, शुक्रको कृपा हजुरलाई प्राप्ति हुँदैछ सज्जनवृन्द मिथुन राशिकालाई। जब शुक्रको कृपा आशीर्वाद प्राप्ति हुन्छ तब हजुरको जीवनमा सुखदायक क्षणहरू, सुखदायक पलहरू रहन्छन् सज्जनवृन्द। प्रेम जीवन, रचनात्मक जीवनहरूदेखि लिएर हजुरका कार्यशैलीहरूमा परिवर्तन गरिदिन्छन् शुक्रले। जो कोही व्यक्तिलाई पनि एट्र्याक्सन गरिदिन्छन्, हजुरलाई शक्तिशाली बनाइदिन्छन्, एकदमै तपाईँको चाहिँ शक्ति सम्पन्न व्यक्ति बनाइदिन्छन्। यहाँनिर तपाईँको चाहिँ मिथुन राशि हुने जातक जातिका लागि शुक्रले सुखकारक स्थिति बनाउनेछन्। हजुरको धन, आर्थिक उन्नतिमा एकदमै प्रगतिको स्थिति देखा पर्नेछ। भाग्यको उदय रहनु, सफलता प्राप्ति हुनु मिथुन राशिका व्यक्तित्वको लागि यो शुक्रको आशीर्वाद रहनेछ। र विशेष गरिकन साथसाथमा लभ लाइफ हजुरको एकदमै सुखदायक रहनेछ। प्रेम जीवन त अति नै राम्रो रहनेछ। यहाँ तपाईँको चाहिँ नयाँ प्रेमीजनहरू, पुराना प्रेमीजनहरू सबैका लागि विशेष दाम्पत्य जीवनमा इन्भल्भ हुनुभएका जातक जातिकाका लागि पनि अत्यन्त शुभदायक रहनेछ। प्रेम सम्बन्धमा नवीनतम प्रगाढता छाउनेछ सज्जनवृन्द। र शुभदायक धन आगमनका स्रोतहरू वृद्धि हुनु मिथुन राशिका जातक जातिकाको लागि भाग्य एकाएक चम्किनेछ सज्जनवृन्द। अर्को राशि छ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाका लागि पनि उसो त शनिको दशाले घेरेको थियो कैयौँ समयदेखि, विशेष गरिकन अब अढाया शनिको दशा जुन थियो त्यसबाट मुक्ति मिलेर राहत त थोरै भए पनि प्राप्ति भयो नै होला। त दर्शकवृन्द, विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाका लागि अब भने नयाँ अफरहरू आउँदैछ हजुरहरूका लागि। विशेष गरिकन विदेशका भिजाहरूको लागि तपाईँको चाहिँ अप्लाई गर्नुभएको थियो, पेन्डिङमा थिए, कामहरू बन्न सकेको थिएन, मनमा दुःख पीडा कष्ट लिएर तपाईँको चाहिँ रोइराख्नु भएको थियो धरधरती मनभित्रै आफ्नो। अब बाहिर रोएर सुनायो भने त तपाईँको चाहिँ बर्बाद पारिदिन्छन्। त यहाँनिर कर्कट राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभदायक सुखदायक गुड न्युज तपाईँको चाहिँ विदेशको रहनेछ। यो लेखेर राख्नुहोस् एउटा डायरीमा। हजुरका लागि सफलता पछि पछि दौडेको छ हजुरको सज्जन। एकदमै शीघ्र सफलता हुनेछ मई महिनामा, विशेष गरिकन हजुरहरूका लागि कर्कट राशि हुने महानुभावहरूका लागि। साथमा लभ लाइफ पनि एकदमै सुन्दर आनन्दित रहनेछ। शुक्र बुधको युक्ति हुँदैछ। ल हेर्नुहोस् है त, यहाँ विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि अति नै सुखदायक शुभदायक रहनेछ। विशेष गरिकन हजुरहरूका लागि शुक्र ग्रह साथमा बुध ग्रह जो बुद्धिकारक छन्, एकदमै महत्त्वपूर्ण छ सज्जनवृन्द। हजुरको क्यापासिटी, भिजन, स्किल लेभललाई यस्तो तपाएका छन् नि शनिले, जोरदार तरिकाले शनिले तपाएर शनिको अढाया दशाबाट मुक्ति त पाइसक्नुभयो। शनिले तपाएर छोडिदिएका छन्, ठिक रेडी बनाएर तपाईँको चाहिँ राखिदिएका छन् शनिले हजुरलाई, त्यो व्यक्तित्व विकास गरिदिएका छन्। त यहाँनिर विशेष गरिकन अब शुक्र र बुधको प्रभावले हजुरको लभ लाइफदेखि लिएर रिलेसनसिपमा गरिएका कर्महरूदेखि लिएर हजुरका अन्य कुराहरूलाई पनि अत्यन्त जेन्टल शुभदायक बनाउँदैछ। त अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरिकन यो पाँचवटा राशिहरूको महाशक्तिशाली परिवर्तनले विशेष मई महिनामा हजुरका लागि शुभदायक रहनेछ। भाग्य उदय, धन आगमनका स्रोत, ओहो शुभदायक सुखदायक रहनेछ। मई महिना हजुरका लागि गुड न्युज लिएर आउँदैछ। विशेष धनका क्षेत्रमा, आर्थिक पाटाहरूमा, या तपाईँको चाहिँ ऋण लिनुभएको थियो, सापटी लिनुभएको थियो, हजुरका लागि त्यो ऋण यस्तो भार बनेको थियो भनेपछि नि हजुरको लागि विशेष गरिकन तिर्न सक्ने खुबी, तिर्न सक्ने क्षमता यहाँ यी पाँचवटा ग्रहहरूको प्रभावले बनाउँदैछन् सज्जनवृन्द। हजुरलाई कहाँबाट हुन्छ त्यो धन चाहिँ आउँछ, लाभकारक हुन्छ सज्जनवृन्द, शुभदायक स्थिति रहनेछ। विशेष सिंह राशि हुने महानुभावहरूका लागि अढाया दशाको प्रभाव त अब दशाको शनिको प्रभाव त छ यहाँ, तर केतु र बृहस्पति शुक्र यी तीनटा ग्रहलाई हेर्नुहोस् है। केतु साथमा शुक्र, अब शुक्र ग्रह कस्तो हो मैले अघि बताएँ, जो सुखकारक दिन्छ, सुखै सुख, वैभव, आनन्दता। तपाईँको शुक्रको आशीर्वाद भएको व्यक्तिलाई कोही कुराको पनि अभाव हुँदैन सज्जन, यो लेखेर राख्नुहोस्। शुक्र ग्रह साथमा तपाईँको चाहिँ सिंह राशिका जातक जातिकाका लागि देवगुरु बृहस्पति जो शालीन भद्र ग्रह हुनुहुन्छ उहाँको प्रभाव र केतु ग्रहको प्रभाव, यो तीन ग्रहको युक्तिले यहाँ लक्ष्मी प्राप्ति भएरै छोड्ने बनाएका छन्। धन प्राप्ति हजुरलाई एनी how धन आऊ, त्यस्तो प्रकारको सिचुएसन यहाँ निर्माण गरिदिएका छन्। विशेष सिंह राशि हुने जातक जातिकाका लागि शुभदायक, विदेश होस् चाहे तपाईँ स्वदेशमा जहाँ हुनुहुन्छ हजुरहरूका लागि शुभदायक रहनेछ। मई महिना अत्यन्त उत्तम रहेको छ। भाग्यको उदय, नवीनतम सफलता, धन आगमनका स्रोत वृद्धि, यी तीन ग्रहको आशीर्वाद कृपा शुभदायक रहनेछ। विशेष सिंह राशि हुने महानुभावहरूका लागि नयाँ काम गर्ने भिजन हजुरको जरुर भएरै छोड्नेछ। कुनै पनि क्षेत्रमा इन्भेस्ट जरुर हुनेछ सज्जनवृन्द, लेखेर राख्नुहोस्। चाहे हजुरको वैदेशिक यात्राका कार्य हुन्, चाहे कुनै पनि काम कारोबार हुन्, अति नै शुभदायक, सुखदायक, आनन्ददायक, मनोहर रहनेछन् सज्जनवृन्द। त अर्को राशि लिए यहाँनिर कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि अत्यन्त सुखद रहनेछ यो समय। विशेष गरिकन हजुरहरूका लागि शुभ प्रभाव, बिहानीको शुभ किरण सँगसँगै हजुरहरूको भाग्यमा नवीनतम उदय तपाईँको चाहिँ कन्या राशि हुने जातक जातिकाको लागि यी पाँच महाशक्तिशाली भयङ्कर यी ग्रह शक्तिशाली ग्रहले महासंयोग बनाएका छन्। यहाँ कन्या राशि हुने जातक जातिकाका लागि बिजनेस गर्ने व्यक्तित्वका लागि पनि शुभदायक सुखदायक रहनेछ भनेपछि आम्दानीका स्रोतहरू वृद्धि रहनेछन्। नयाँ इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि त्यो सपना हजुरको साकार हुनेछ सज्जनवृन्द, शुभदायक रहनेछ। काम कारोबारमा सफलता प्राप्ति हुनेछ कन्या राशि हुने महानुभावहरूका लागि। अर्को छ तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि हजुरको लभ लाइफ चाहिँ अति नै राम्रो हुनेछ। एउटा खुसीको कुरा यहाँनिर यो पनि छ, लभ लाइफ र साथमा धन आगमनका स्रोत वृद्धि हुनु, चौतर्फी रूपमा धन लाभ प्राप्ति हुनु तुला राशिका जातक जातिकाका लागि है। र विशेष शत्रु नाशको स्थिति बनिदिनु, यहाँ प्रेम प्रस्तावहरू हजुरलाई आउने सम्भावना अत्यन्त धेरै रहेको छ यो मई महिनामा, सावधान रहनुहोला। र यहाँ प्रमोसनका योगहरू बन्नेछन्। जो जनहरू जागिर गरिराख्नु भएको छ, जब जागिर सेक्टरमा हुनुहुन्छ, सरकारी तवरका, प्राइभेट तवरका, कुनै पनि हजुरको एकदमै बढोत्तरी भएर जानेछ, लाभकारक हासिल हुनेछ। यहाँनिर विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि अत्यन्त सुखकारक शुभकारक रहनेछ सज्जनवृन्द। सन्तानको सुख पनि प्राप्ति हुनेछ है। र साथमा तपाईँको चाहिँ अर्को राशि लिए वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि अब शनिको प्रभाव त तपाईँको चाहिँ प्रभावले केही बाधा हलचल त मचाएकै हो, तर पनि वृश्चिक राशि हुने जातक जातिकाका लागि सन्तान सुख आनन्दता, घर परिवारमा सुख आनन्दता, वैभवका क्षणहरू रहनेछन्। हजुरको जीवनको एकदमै महत्त्वपूर्ण घडी रहनेछ सज्जनवृन्द, अत्यन्त शुभदायक सुख पलहरू रहनेछन्। र घर, गाडी, बिजनेस यी तिनवटा चिजमा अग्रसर हुनुभएका व्यक्तित्वहरू, घर, गाडी, बिजनेस यो तिनवटा चिज अत्यन्त लाभकारक बन्दैछ, सुखदायक बन्दैछ, शुभकारक बन्दैछ। यी तिनवटा घर, गाडी र बिजनेस, चाहे सानो होस् चाहे ठुलो होस्, शुभदायक, सुखदायक, आनन्ददायक, प्रशंसनीय रहनेछ सज्जनवृन्द हजुरको सामाजिक सोसल वर्क पनि। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन यी पाँचवटा राशिहरूको महासंयोगले तपाईँको चाहिँ विशेष गरिकन महापरिवर्तन रहनेछ। यो पाँचवटा ग्रहहरूको एकदमै हलचल मच्चिनेछ सज्जनवृन्द। राशिमा मात्रै नभएर यो ब्रह्माण्डमा नै तपाईँको चाहिँ विशेष प्रभाव छर्नेछन् यी पाँचवटा महाशक्तिशाली भयङ्कर खतरनाक ग्रहहरूले सज्जनवृन्द। हामी छौँ अब विशेष धनुराशिमा, जो शनिको दशामा पनि परेका छन् अब 2082 मा।
यहाँनिर शनिको अढाई दशाको प्रभाव सँगसँगै विशेष गरिकन सफलता प्राप्ति गर्नेछन् कैयौँ क्षेत्रबाट। हजुरलाई फसेको धन उठ्ने सम्भावना अत्यन्त गहिरो देखिएको छ। यहाँनिर आस मारिसकेको पनि हजुरको लागि आस पलाउनेछ, पालुवा पलाउने यहाँ शुभ सङ्केत यी पाँचवटा ग्रहहरूले गर्दैछन्। धन, मान, यस यो तिनटै चिज हजुरका लागि एकदमै शुभकारक रहनेछ मई महिनामा। पढाइ लेखाइ पनि यहाँ आइहाल्यो। विशेष गरिकन अब देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछन्। यहाँ धनुराशिका व्यक्तित्वका लागि यी क्षेत्रहरू विशेष लाभकारक हुँदैछन्। पारिवारिक सुख, आनन्दता, श्रीमान श्रीमती बीचमा सम्बन्धमा कटुपना आएको थियो भनेपछि अत्यन्त शुभदायक बन्नेछ। कोर्ट कचहरी मुद्दा मामिलामा पनि तपाईँको चाहिँ विजयताको सिग्नल यहाँ तपाईँको चाहिँ प्रस्तुत गरेका छन्। यी पाँचवटा महाशक्तिशाली ग्रहहरूले राशि परिवर्तन गरे सँगसँगै धनुराशिको पनि भाग्य खुल्दैछन् सज्जनवृन्द। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि अत्यन्त खुसीको ह्याप्पी समय रहनेछ। विशेष गरिकन मई महिना हजुरहरूका लागि नयाँ सफलता लिएर आएको छ। मकर राशिका जातक जातिकाका आँट, हौसला, पराक्रम, जोस, जाँगर हर चिजहरूमा वृद्धि रहनेछ सज्जनवृन्द। गोल्डेन चान्स, गोल्डेन समय, गोल्डेन अफर, एकदमै जीवन लाइटिङ ओभर तपाईँको चाहिँ कन्फिडेन्स पावरका साथमा कुनै पनि काम कारोबारहरू गर्न सक्ने क्षमता, धैर्यतावान बनाउनेछन् पाँचवटा ग्रहहरूको महासंयोग। विशेष गरिकन महापरिवर्तन, राशि परिवर्तन गरे सँगसँगै अत्यन्त सुखी बनाउनेछन् यहाँनिर मकर राशिकालाई। त पुरानो पिरियड हेर्दाखेरि, पहिला फर्केर हेर्दाखेरि विशेष गरिकन मकर राशिका व्यक्तित्वले अत्यन्त कठिनभन्दा कठिन तपाईँको चाहिँ दुःख पाएका थिए। शनिको प्रभावले कैयौँ ठाउँमा तपाईँको यात्रा भयो, खै सफलता प्राप्ति हुन सकेन शनिको प्रभावले। कैयौँ बाधाहरू, कैयौँ रुकावटहरू, कैयौँ तपाईँको चाहिँ व्यक्तित्वसँग सम्बन्धमा तपाईँको चाहिँ फाटोपना, आहा, आपत विपत, भित्रभित्रै आँसुको धारा तपाईँको चाहिँ नदेखिने किसिमले तपाईँको चाहिँ नआएको होइन। कैयौँ व्यक्तिहरू, कैयौँ साथीभाइहरू, कैयौँ व्यक्तिहरूसँग सम्बन्ध पनि बिग्रियो। कोर्ट कचहरी मुद्दा मामिला कैयौँ व्यक्तित्वहरूलाई जसको शनि खराब थिए, कैयौँ कष्ट झेल्नुपर्ने स्थिति, कैयौँ वाद विवादमा तपाईँको चाहिँ फस्नुपर्ने स्थिति, कैयौँ आपत विपत कष्टदायक यात्राहरू, यात्रा सुखद भएनन्, कष्टदायक यात्रा। परीक्षा प्रतियोगिता हेर्नुहोस् फर्केर, कति अप्ठ्याराजनक स्थितिमा थिए, कति आपत विपत भयो तपाईँको चाहिँ, कति सफल बन्न सकेनन्। कैयौँ कुराहरू त बिग्रे चुर्लुम्मै, धन पनि तपाईँको चाहिँ सत्यानाश, बर्बादको स्थिति, आपतको स्थिति, विपदको स्थिति नपरेको होइन। मकर राशि हुने जातक जातिकाका लागि अब मई महिना हजुरका लागि यति खुसी लिएर आएको छ नि, तिनै ग्रहहरूको चाल, तिनै ग्रहहरूको प्रभावले जब राशि परिवर्तन गरे सँगसँगै अत्यन्त लाभकारक बनाउँदैछन्। एकै साथमा तपाईँ विशेष गरिकन एकै महिनामा ल हेर्नुहोस्, यहाँ बृहस्पति, राहु, केतु, बुध, शुक्र भयङ्कर परिवर्तन गर्दैछन्, जसको प्रभाव हजुरलाई मात्रै होइन, मकर राशिलाई मात्र होइन, मेष राशिलाई मात्रै होइन, मीन राशिलाई मात्रै होइन, यहाँ 12वटा राशिलाई मात्र होइन, यो अखिल ब्रह्माण्डमा तपाईँको चाहिँ अन्तरिक्षदेखि लिएर यो ब्रह्माण्डदेखि लिएर यो सारा तपाईँको चाहिँ सारा क्षेत्रहरूमा प्रभाव पार्दैछ। उथल पुथलको स्थिति रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन राजनैतिक पाटो हेर्नुहोस् न, कसरी तपाईँको चाहिँ उथल पुथल हुन्छ, अनेकौं प्रकारका दुविधाहरू सिर्जना भइदिन्छन्। दुविधाहरू पोलिटिक्स क्षेत्रमा पनि कैयौँ बाधा व्यवधानहरू, बडा अप्ठ्यारो सिचुएसनहरू तपाईँको चाहिँ यहाँ पाँचवटा ग्रहहरूले मई महिनामा अप्ठ्यारो स्थिति, अप्ठ्यारो सिचुएसन तपाईँको चाहिँ राष्ट्रका लागि पनि यसको प्रभाव जरुर पर्नेवाला छ। यहाँ हामी छौँ मकर राशिमा। मकर राशिका व्यक्तित्वका लागि खुसीको एकदम सुखदायक स्थिति रहनेछ। गरिएका कर्म सिद्ध हुनु, कुनै पनि प्रोजेक्टमा हात हाल्दै हुनुहुन्छ भनेपछि, या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा नयाँ नवीन कार्यका लागि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि अत्यन्त शुभदायक रहनेछ है त। र साथमा एकैचोटि करोडपति अरबपति भनेको छैन मैले, बिस्तारै धन आगमनका स्रोतहरू हजुरका लागि जागृत हुँदै जानेछन्, बन्दै जानेछन्। ती पाटाहरू शुभदायक रहनेछन्। गरिएका कर्महरू, यात्राहरू र साथमा तपाईँको चाहिँ विशेष गरिकन सफलता प्राप्ति हुनेछ। नयाँ काम कारोबारमा इन्भल्भ हुने सुअवसर पनि हजुरहरूका लागि जुट्नेछ। प्रेम भाव पनि जागृत भएर जानेछ। यहाँ मकर राशिका जातक जातिकाका लागि सुखद रहेको छ सज्जनबिन यो राशि परिवर्तन चाहिँ। अर्को राशि लिँदैछु मैले, अर्को राशि रहेको छ विशेष गरिकन कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि व्यापार, व्यवसाय, बिजनेस फस्टाउनेछ सबभन्दा। यदि कुम्भ राशिको हुनुहुन्छ, हजुर स्वदेशमै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, यो कार्यक्रम हजुरकै लागि बनाएको। र विशेष गरी कुम्भ राशिका महानुभावहरूका लागि व्यापार, बिजनेस, व्यवसाय, चाहे जे भन्नुहोस्, चाहे कृषि क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्रमा हजुर लाग्नुभएको छ, हजुरहरूको जय जयकार हुनेछ, शुभकारक हुनेछ। धन आगमनका स्रोतहरू वृद्धि हुनेछन्, महालक्ष्मीको कृपा वर्षा हुनेछ सज्जनबिन। यो पाँचवटा राशिको जब राशि परिवर्तन गरे सँगसँगै यिनीहरूको महाचाल, तीनवटा त महत्त्वपूर्ण ग्रह छन् यहाँ, लामो समयमा मात्रै तपाईँको चाहिँ राशि परिवर्तन गर्छन्, कैयौँ लङ टर्ममा सज्जन। अन्य ग्रहहरू त सर्टेन समयमा तपाईँको चाहिँ गर्छन्, तर केही तीनवटा ग्रहहरू त्यस्तो प्रभाव दिएका छन्। साथमा बृहस्पति, राहु, केतु, बुध, शुक्र, जसले लभ लाइफ, हेल्थ क्षेत्र, जब क्षेत्र, विदेश, पारिवारिक सुख शान्ति, यी सबै कुरामा यी पाँचैवटा ग्रहले प्रभाव पारिराखेका हुन्छन्। हजुरको सुख हेरेका हुन्छन्, हजुरको दुःखको प्रभाव हेरेका हुन्छन्। दुःख दिने पनि यिनैको चाल हो, सुख दिने पनि यिनैको चाल हो। ग्रहले रङ्कलाई राजा, राजालाई रङ्क जरुर बनाउँछ सज्जन। यो चाहिँ सत्य हो, युनिभर्सल ट्रुथ हो सज्जनबिन। त विशेष गरिकन हजुरको स्किल लेभललाई अत्यन्त मजबुत बनाउनेछन्। अत्यन्त कुनै पनि काम कारोबारमा हात हालेका खण्डमा मई महिनामा हजुरको कुम्भ राशिको हुनुहुन्छ भनेपछि हजुरलाई सफलता हजुरको पछाडि पछाडि दगुरेको छ सज्जन। अत्यन्त सुखदायक, शुभदायक, आनन्ददायक कर्महरू सफलता प्राप्ति हुनेछ। हजुरको यदि सरकारी तवरमा जागिर गर्ने व्यक्ति हुनुहुन्छ या कुनै पनि सेक्टरमा हजुर काम कारोबार गर्नुभएको छ, थोरै भए पनि हजुरको बढोत्तरी भएरै छोड्छ सज्जनबिन। अत्यन्त शुभदायक छ, सुखदायक छ। अर्को अन्तिम राशि चक्रको राशि रहेको छ मीन राशि। यहाँ मीन राशिमा रहेका राहु ग्रह यानि स्याडो मायावी ग्रह, एकदमै तपाईँको चाहिँ ओ बाबा अमृत पिएको ग्रह हो राहु। यहाँ चान्चुने नसम्झिनुहोस् राहुलाई। उसो त 18 महिना भ्रमण चक्र तपाईँको चाहिँ लागिरहेको छ राहुको। त यस्तो अमृत पिन सक्ने ग्रह कति मायावी, कति शक्तिशाली होलान्। देवताको बिचमा पनि तपाईँको चाहिँ एउटा दैत्यको भेषमा पनि तपाईँको चाहिँ अमृत पान गरेर छल कपट माया राहुको लागि कोही नयाँ नौलो कुरा होइन। चतुर्याई नदेखिनु, अदृश्य भइदिनु, देखिँदै देखिन्न, पर्दापछि के छ अह थाहा छैन, तर प्रभाव पारिराखेको हुन्छ सज्जन। त त्यस्तो प्रकारको प्रभाव मीन राशिका जातक जातिकालाई थियो यहाँनिर अघिल्ला पिरियडमा। अब राहुले राशि परिवर्तन गरेर अन्य राशिमा जाँदैछन् सज्जन, मीन राशिलाई छोड्दैछन् यहाँनिर। त विशेष गरिकन यसको प्रभाव मीन राशिका जातक जातिकाका लागि नयाँ खुसी, नयाँ बाहर लिएर आएको छ। हजुरका हर जो दुश्मन थिए, शत्रु थिए, जो बाधा भइराखेका थिए, जो अप्ठ्यारो परिस्थिति पारिराखेका थिए, जसले खुट्टो तानेका थिए सज्जन, हजुर शत्रु लाएर तिनै व्यक्ति हजुरको नजिक आएर हजुरको प्रशंसा गर्न थाल्ने समय हुनेवाला छ। मीन राशि हुने जातक जातिकाका लागि शत्रुनाशको स्थिति र आर्थिक स्थिति मजबुत हुनेछ, एकदम क्यापेबल भएर जानेछ। विशेष मीन राशि हुने जातक जातिकाका लागि राहुले छोडे सँगसँगै अत्यन्त लाभकारक, साथमा पाँचवटा ग्रहहरूले महापरिवर्तन गरे सँगसँगै मीन राशि हुने जातक जातिकाका लागि पनि अत्यन्त सुखदायक, शुभदायक बनाउँदैछन्। सन्तान क्षेत्रमा सुख, आनन्द, सन्तानको मुख हेरेर पनि हजुरले चित्त बुझाउन सक्ने बेला आएको छ। हजुरको जसले विवाह गर्नुभएको छ, जुन जुन व्यक्तिले, जसका सन्तानहरू तपाईँको चाहिँ छन्, अत्यन्त उनीहरूको खुसी गोल्डेन बनेर जानेछ सज्जनवृन्द। हजुरका लागि गोल्डेन समय रहनेछ। उनीहरूको पनि सफलता प्राप्ति हुनु, हजुरलाई खुसी मिल्नु। सन्तान जब तपाईँको चाहिँ प्रगति गर्छन् त बाबुआमालाई तपाईँको चाहिँ बाबुआमालाई आफ्नो तपाईँको चाहिँ अभिभावक वर्गहरूका लागि अत्यन्त सुखदायक यहाँनिर पल एक प्रकारको निर्माण भइदिन्छ। त त्यस्तै यहाँ मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त सुखदायक शुभदायक रहनेछ। आर्थिक पाटोहरू धनका क्षेत्रहरूमा वृद्धि विकासको स्थिति रहनेछ भनेपछि हजुरको आर्थिक वृद्धि एकदम मजबुत रहनेछ। गरिएका कर्महरू सिद्ध बन्नु विशेष मीन राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ उन्नतिकारक रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। अप्रिल 7बाट नै तपाईँको चाहिँ यी ग्रहहरूले चाल चल्नेछन् सज्जनवृन्द, एकदमै महत्त्वपूर्ण चाल चल्दैछन्। जुन राशि परिवर्तन भए सँगसँगै पाँचवटा ग्रहहरूको तपाईँ चाहिँ महापरिवर्तनले 12वटा राशिलाई उसो त सुखद आनन्ददायक भाग्य चम्काउने स्थितिमा छन्। पाँचवटा यी 12वटा राशि हुने जातक जातिकालाई कुनैलाई केहीमा शुभदायक गरिदिएका छन्, कुनै राशिलाई कुनै अर्को कुरामा तपाईँको चाहिँ सुखदायक गरिदिएका छन्, शुभदायक लाभदायक गरेकै छन् सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। नआत्तिनु होला, धैर्यता रहिकन कर्म गर्दै अगाडि बढ्नुहोला। हजुरहरूको शुभदायक सुखदायक अवश्य पनि बनाउनेछन्। ग्रहले फल दिने भनेको पनि कर्म हो। कर्म कस्तो गरिएको छ, कर्मको फल ग्रहले दिने हो सज्जन। यहाँनिर ग्रहले तपाईँको चाहिँ करोडपति अर्बपति बिस्तारामा सुतेको रातारात तपाईँको चाहिँ सिरानीमा कालो कार हुने होइन। यहाँ ग्रहले व्यक्तिले कर्म कस्तो गर्यो, संसारमा कैयौँ व्यक्ति छन्, त व्यक्तिले कर्म कस्तो गर्यो त्यसको फल दिने हो सज्जन। सिरानीमा टक्कसँग कालो कार ल्याएर राखिदिने ग्रहले होइन। ग्रहले भाग्यमा दिन्छन्, हामीले कर्मै नगरेपछि ग्रहले दिँदै दिँदैनन्। त्यो भएका कारणले कर्म प्रधान छ, कर्मका साथमा भाग्य पनि आवश्यक छ। कहिलेकाहीँ दशौंचोटि मैले तपाईँको चाहिँ कतिपय व्यक्तिले भन्नुहुन्छ, चिना हेराउँदा कुण्डली हेराउँदाखेरि उहाँहरूको समस्या दर्शित गर्नुहुन्छ। आजै पनि कैयौँ टाढा टाढाबाट विशेष गरिकन फोनहरू तपाईँको चाहिँ वाट्सएपमा मेसेज आएको छ, फोन आएको छ। त यहाँनिर विशेष गरिकन के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि, ल कर्मले नै हुन्थ्यो यदि भनेपछि 10-12 चोटिसम्म तपाईँले दिमाग लाएर पढ्दा पनि किन फेल हुन्छ व्यक्ति, अचम्म त्यो छ। यदि भाग्यले नै हुन्थ्यो भनेपछि सिरानीमा कालो कार किन आएन? कैयौँ दुविधाहरू छन् यहाँ। त्यो भएका कारणले भाग्य र कर्म यो दुईटा चिजको कम्युनिकेसन सिस्टम जब बन्छ तब व्यक्तिको सफलताले शिखर अवश्य पनि चुम्छ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद हजुरहरूलाई लागिरहोस्, हजुरहरूको पाइलामा ठेस नलागोस्। कुनै पनि कर्मका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि भाग्यमा नवीनतम उदय, शत्रु विघ्न बाधा भय सबै हटेर जाउन्। पवनपुत्र पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद सदैव लागिरहोस्। ओम नमः।